नमस्कार आदरणीय दर्शक, आज हामी गीत र सङ्गीतको बारेमा, चलचित्रको बारेमा पछिल्लो पुस्ताको आकर्षण बढेको छ गीतमा, सङ्गीतमा। त्यसैले आजको कार्यक्रममा हामी अहिलेको यो पुस्ता किन गीतमा रुमलिरहेको छ, किन आकर्षित भइरहेको छ, साँच्चीकै गीत र सङ्गीतले सबैको मन जितेको छ, छोएको छ। र नेपालमा गीत र सङ्गीतको कुरा गर्दाखेरि नारायण गोपालदेखि अहिलेसम्मको पुस्ताको इतिवृत्तान्त छ। आजको कार्यक्रममा हामी अहिलेको पुस्ता गीतलाई किन मन पराउँछ, किन अँगाल्छ, आजको कार्यक्रममा हामी यसबारेमा चर्चा गर्दैछौँ। नेपाली राजनीतिका कुशल व्यक्तित्व प्रचण्डको परिवारमा पनि पछिल्लो पुस्ता गीतमा रमेको छ, जमेको छ। र प्रचण्डको नातिनी स्मिता दाहाल धेरै गीत गाएर लोकप्रिय बन्दै हुनुहुन्छ। आजको कार्यक्रममा हामी उहाँसँग विशेष कुराकानी गर्दैछौँ, तीनजनासँग कुरा गर्दैछौँ। प्रचण्डका तीनजना नातिनीहरू के भन्नुहुन्छ त आजको कार्यक्रममा? यहाँहरू तिनैजनालाई म स्वागत गर्न चाहन्छु।
Thank you.
तपाईँ प्रचण्डको नातिनी, गीत र सङ्गीतमा किन आउनुभयो?
हजुर, गीत र सङ्गीतमा त त्यही हो, इन्ट्रेस्ट थियो सानैदेखि। सो अब सबैजनाको हौसला पनि मलाई मिल्यो, सबैजनाले मलाई मोटिभेट गर्नुभयो सानैदेखि सिङ्गर बन भनेर। सो त्यही भएर इन्ट्रेस्ट भएर।
तपाईँलाई गायिका बन्नको लागि सबैभन्दा पहिला कसले अनुरोध गर्नुभयो?
मैले चाहिँ एल्बम सुरुमा मेरो एल्बम निस्केको हो, त्यो एल्बम चाहिँ मैले निकाल्छु भनेर चाहिँ त्यसरी निस्केको होइन। म के भयो भने सिक्न जान्छु भन्ने क्रममा चाहिँ त्यहाँ मैले सरोज ओली अङ्कल हुनुहुन्छ, उहाँसँग भेट भयो र उहाँलाई चाहिँ मेरो भोइस एकदमै मन परेछ। सो उहाँकै कारणले मेरो एल्बम निस्केको छ। त्यही क्रममा चाहिँ एल्बम
एल्बम निस्किसकेपछि तपाईँले गाएको पहिलो गीत गाइदिनुहोस् आज।
यो गीत कम्पोज गर्नुभएको र यो गीतको लिरिक्स चाहिँ चेतन सापकोटा अङ्कलले लेख्नुभएको। थरी थरीका फुलहरूको थरी थरी छ बासना, रहर छ मलाई सबै फुलको एउटै माला गाँस्न, हिमालको चिसोलाई तराईको न्यानोले सेकेको हेर्ने मन छ, तिम्रा दुई आँखाले सिङ्गो नेपाललाई देखेको हेर्ने मन छ।
अब तपाईँ प्रचण्डको नातिनी, गङ्गा दाहालको छोरी, गीत र सङ्गीतमा तपाईँ लागिरहँदाखेरि परिवारको पूर्ण सहयोग छ तपाईँलाई?
हजुर हजुर, पूर्ण सहयोग छ परिवारबाट त। इनफ्याक्ट उहाँले नै मलाई सानैदेखि एन्करेज गर्ने होइन, मेरो मम्मीहरू फ्यामिलीमा सबैजनाले मलाई एकदमै मोटिभेट गर्नुभयो।
त्यसो भए तपाईँलाई गीत र सङ्गीतमा ल्याउनको लागि प्रचण्डको महत्त्वपूर्ण भूमिका छ तपाईँको हजुरबुवाको।
उहाँको भूमिका पनि छ, अभियसली मोटिभेट गर्नुहुन्थ्यो होइन। अब गार्जियनले गर्नु अब
उहाँले के भन्नुहुन्थ्यो तपाईँलाई? स्मिताजी गीत गाउनुपर्छ भनेर भन्नुहुन्थ्यो?
गीत गाउनु गाऊ, तिम्रो स्वर राम्रो छ होइन, अब यसमा चाहिँ तिम्रो फ्युचर छ भनेर भन्नुहुन्थ्यो, सिक पहिला भनेर भन्नुहुन्थ्यो।
त्यसो तपाईँको फ्युचर चाहिँ, भविष्य चाहिँ गीतमै छ।
त्यही भन्नुहुन्थ्यो।
तपाईँ गायिका भएर मात्रै रहने,
गायिका हो, त्यही हो मेरो अहिलेसम्मको चाहिँ। म ठुलो भएर अब भन्नाले मेरो एम चाहिँ गायिका, राम्रो गायिका नै हुने हो।
राम्रो गायिका बन्ने।
हजुर।
त्यसो भए अब तपाईँ रेणु दाहालकी छोरी, तपाईँ पनि भविष्यमा गीत र सङ्गीतमा आउने कि राजनीतिमा आउने कि तपाईँको रुचिको विषय के?
हजुर। मेरो रुचि भनेर पर्टिकुलरली एउटा चाहिँ छैन। गीत गाउन अलिअलि मन त लाग्छ, बट then त्यो लाइक स्वर राम्रो भएर त्यस्तो भएर चाहिँ होइन।
प्रतिभाजीलाई गीत गाउन आउँछ?
गीत गाउन त आउँदैन, अलिअलि हमिङ
आज एउटा गीत गाउनुहोस् त, तपाईँको रुचि त अब गीत र सङ्गीतै छ,
त्यस्तो त होइन, त्यस्तो होइन, स्वर राम्रो भएर होइन कि यत्तिकै गीतहरू रुचाएर मात्र अलिकति हमिङ मात्र गर्ने त्यस्तो मात्र हो।
छैन?
अनि डान्स गर्न चाहिँ अलिकति रमाइलो लाग्छ।
डान्स गर्न रमाइलो लाग्छ।
हजुर।
त्यसो भए स्मिताको गीतमा तपाईँ डान्स गर्नुहुन्छ।
गर्छु गर्छु।
अब समी दाहालको तपाईँ छोरी होइन? अब दाहाल परिवारको कुरा गर्दाखेरि तिनजना प्रचण्डको नातिनीहरू गीत पनि गाउने, नाच्न पनि पोख्त। तपाईँको चाहिँ हबी के? ठ्याक्कै भन्नुहोस्।
मेरो चाहिँ गीत सङ्गीत त इन्ट्रेस्ट त हो, तर ट्यालेन्ट चाहिँ छैन।
छैन?
तर भन्नाले नाच्न चाहिँ छ, तर गाउन चाहिँ एकदम स्पेसल ट्यालेन्टै हुनुपर्छ स्मित।
नाच्न चाहिँ आउँछ एकदम हो। सुरुदेखि तपाईँ स्कुलमा नाच्नुहुन्थ्यो, डान्स गर्नुहुन्थ्यो?
हजुर, स्कुलमा, घरमा जहिले पनि घरमा रमाइलो हुँदाखेरि चाहिँ हामी नै सबैजना नाचेरै सबै बुवा घरमा परिवारको माहौल बनाउँछ।
स्मिताजीले गीत गाउँदाखेरि तपाईँहरू नाचेर रमाइलो वातावरण बनाइदिनुहुन्थ्यो परिवारमा।
हजुर, माहौल चाहिँ हजुर गीत गाउँ।
त्यतिखेर प्रचण्डजीले पनि हेर्नुहुन्थ्यो तपाईँहरूको नाचलाई
हजुर, हजुरबा भएको बेलामा त सधैँ नै हेर्नुहुन्थ्यो।
हो?
स्मिताजी, त्यसो भए अब एउटा यस्तो गीत गाउनु जुन गीतले तपाईँलाई आज गायिका भनेर चिनायो, तपाईँ पपुलर बन्नुभयो, कुन गीतबाट?
हजुर, म के भन्न चाहन्छु भने मलाई पपुलर बनाएको अहिलेसम्म चाहिँ मेरो फर्स्ट एल्बमबाटै हो। मेरो आमा भन्ने गीतमा सबैजनाले रुचाउनु भएको थियो र सुन्दा पनि भावुक हुनुहुन्थ्यो कि सुन्दा पनि। सो त्यो गीतले चाहिँ मलाई चिनाएको भनेको चाहिँ त्यही गीतले हो। तर अहिलेको कुरा गर्नु पर्दा चाहिँ रिसेन्टली पपुलर भएको गीत चाहिँ मेरो पानी कुवाको भन्ने गीत हो। सो त्यही गाउन चाहन्छु अहिले।
त्यो गीत गाउनुहोस्, पानी कुवाको भन्ने गीत गाउनुहोस्।
कसले किनिदियो कान्छा कान्छी छन छन बज्ने चुरा, अलि यता आउन माया भन्छु एउटा कुरा, पानी कुवाको पानी कुवाको पानी कुवाको, दौरा सुरुवाली इस्टकोट कति मिलेको, दौरा सुरुवाली इस्टकोट कति मिलेको।
तपाईँको आमा राजनीतिमा हुनुहुन्छ, रेणु दाहाल। हजुरबुवा त अब प्रधानमन्त्री दुई पटक भइसक्नुभयो प्रचण्ड। तपाईँ पनि भविष्यमा राजनीतिमा गएर समाजमा केही गर्ने सोच बनाउनु भएको छैन? सम्भावना के छ? रुचिको कुरा गर्दाखेरि
अहिलेसम्म रुचि त सोसल वर्क गर्न त एकदमै हजुर, एकदमै हजुर हजुर हो, त्यस्तो चाहिँ हजुर, त्यस्तो चाहिँ अभियसली गर्न चाहन्छु सामाजिक सेवा चाहिँ, बट then राजनीतिमै लाग्छु भनेर चाहिँ अहिलेसम्म त्यस्तो चाहिँ छैन, त्यस्तो चाहिँ सोचिसकेको छैन अझै।
सामाजिक सेवा तपाईँको रुचिको विषय हो, भविष्यमा गर्न चाहनुहुन्छ।
पछि मेबी हुनसक्छ, बट then अहिले चाहिँ मेरो ठ्याक्कै म राजनीतिमै लाग्छु भनेर चाहिँ छैन।
त्यसो भए भविष्यमा तपाईँ राजनीतिमा जान सक्नुहुन्छ।
चान्सेस छ, बट then त्यस्तो स्योर चाहिँ।
तपाईँको आमाको भविष्य चाहिँ कस्तो छ राजनीतिमा, रेणु दाहालको के लाग्छ तपाईँलाई?
उहाँको त एकदम राम्रो लाग्छ, छ, अभियसली छ,
हो, भविष्यमा महिला प्रधानमन्त्री बन्न सक्नुहुन्छ रेणु दाहाल?
सक्नुहुन्छ पक्कै पनि।
अब तपाईँको फ्यामिलीको कुरा गर्दाखेरि राजनीतिमा पनि हुनुहुन्छ, सामाजिक सेवामा पनि हुनुहुन्छ, गीत र सङ्गीतमा पनि हुनुहुन्छ। यो पारिवारिक वातावरण जसरी छ, तपाईँहरू बेलुका बस्दाखेरि प्रचण्डजीहरूसँग कुराकानी गर्दाखेरि कस्तो किसिमको कुराकानी गर्नुहुन्छ?
बेलुका बस्दाखेरि त खासै अब राजनीति अब त्यत्रो दिनभरिको हेक्टिक सेड्युलहरू सबै गरेर आउनुहुन्छ र हामीसँग बस्दाखेरि चाहिँ प्रायः रमाइलो कुरा गर्नुहुन्छ, के छ
प्रचण्डजी बेलुका तपाईँहरूसँग के कुरा गर्नुहुन्छ बढी?
अब के छ कस्तो छ तिमीहरूको हालखबर, त्यस्तोहरू चाहिँ प्रायः हुन्छ। अब यस्तो सल्लाह, त्यस्तो राजनीतिक सल्लाह त्यस्तो हामीसँग त त्यस्तो खासै हुँदैन। तर दिदीहरू
होइन, गफमा कस्तो किसिमको हुन्छ क्या विषयवस्तु?
दिन कस्तो भयो सबैको त्यस्तो प्राय।
दिन कसरी चलिरहेछ, कसरी बितिरहेछ, तपाईँहरूको पढाइको बारेमा, तपाईँहरूको पेसाको बारेमा प्रचण्डजीको चाहिँ सोधपुछ हुन्छ, कुराकानी हुन्छ?
हजुर हजुर, हामीलाई कहाँ पढ्यो कस्तो।
अभियसली हुन्छ त्यो त, सोधिरहनुहुन्छ हामीलाई लाइक पढाइ कस्तो भइरहेछ होइन, त्यही बारेमा, अनि गीत सङ्गीतको के भयो भनेर सोधिरहनुहुन्छ मलाई।
होइन, नेपालमा गीत र सङ्गीतको भविष्य एकदम राम्रो छ स्मिताजी, तपाईँलाई के लाग्छ?
गीत र सङ्गीतको भविष्य त राम्रो हुँदैछ जस्तो लाग्छ मलाई, हुँदैछ होइन।
राम्रो हुँदैछ, तपाईँ सन्तुष्ट हुनुहुन्न जसरी हुनु पर्थ्यो।
अहिले त एकदमै नै के भन्छ डेभलप भइरहेछ जस्तो लाग्छ, किनभने मैले नोटिस पनि गरेको कुरा हो होइन। अब जस्तो पहिला पहिला यो नेपाली गीत मैले साथीहरूलाई नै यो सुनेको छ भन्दा सुनेको छैन, अनि अहिले चाहिँ हल्का गीतमै त्यो लोकपन आएन भने चाहिँ त्यो गीत त्यस्तो नरुचाउने होइन, त्यो अलिकति त्यो नेपालीपन हुन्छ नि, नेपाली हो लोक भाका भएको गीत चाहिँ अहिले पपुलर भइरहेछ क्या।
नेपालीपन त आउनु पर्ने, लोक भाका तपाईँ गाउनुहोस् न, लोक भाकामा एउटा गीत गाउनुहोस् आज,
म अहिले कुन गीत गाउने त? म लास्टमा गाउँछु, होइन लास्टमा गाउँछु, मैले सोचेर गाउँछु, अहिले आउँदैन अहिले झट्टै दिमागमा।
तपाईँलाई मन परेको गीत। त्यसो भए अब तपाईँ राजनीतिमा नजाने भनेर भन्नुभयो,
राजनीतिमा अहिले त अब अभियसली हुनुहुन्छ।
गङ्गाजी त राजनीतिमै हुनुहुन्छ नि तपाईँको आमा त।
अहिले मैले के भनेको हो भने म अब मेरो सिङ्गिङ लाइनमै छु, राम्रै भइरहेछ मेरो चाहिँ
भारतमा हेर्नुहोस् त, बलिउडका कलाकारहरू सबै राजनीतिमा आइसके,
आइसकेँ। तर मेरो चाहिँ पर्सनली चाहिँ के भन्न चाहन्छु भने अब म चाहिँ राजनीतिमै जान्छु भनेर मैले त्यो
सोच्नु भएको छैन, तर भविष्यमा असम्भव छैन, राजनीतिमा तपाईँ आउन सक्नुहुन्छ।
सोचेको छैन अहिलेसम्म। हजुर, अहिले
पहिलो तपाईँ गायिका, त्यसपछि नायिका हो।
होइन, नायिका होइन म। आफ्नो भिडियोजहरूमा अलिअलि देखिने चाहिँ गरेको छ, तर त्यस्तो
भविष्यमा चलचित्रमा अभिनय गर्ने रुचि छ?
छैन त्यस्तो। अब भविष्यमा जे नि हुनसक्छ त्यो मैले तर अहिलेसम्म सोचेको
प्रस्ताव आयो भने तपाईँ नायिका पनि बन्न सक्नुहुन्छ, असम्भव छैन।
होइन। त्यो चाहिँ मलाई I don't think, मलाई चाहिँ लाग्दैन म नायिका बन्छु जस्तो लाग्दैन, तर आफ्नो गीतमा चाहिँ मोडलिङ गर्ने चाहिँ मलाई इच्छा छ।
तपाईँ पनि मोडलिङ गर्ने?
स्मिताको गीतमा
स्मिताको गीतमा मोडलिङ त गर्न पनि सक्छु, सम्भावना।
सम्भावना छ। अब तपाईँ स्मिताजीको गीतमा मोडलिङ पनि गर्नुहुन्छ, भविष्यमा समाजसेवा पनि गर्नुहुन्छ, राजनीतिमा जाने पनि तपाईँको चाहना छ होइन? अब कुन पेसा अँगाल्दाखेरि तपाईँ सफल हुनुहुन्छ त?
ठ्याक्कै मैले त्यो डिसाइड गर्न चाहिँ सक्दिनँ अहिले नै।
त्यो सोच तपाईँले बनाइसक्नु भएको छैन।
छैन, छैन छैन।
अनि तपाईँले
मेरो त अब पढाइको हिसाबले गर्दा चाहिँ बिबिए गरिरहेको छु, ब्याचलर्स गरेपछि बिजनेसै गरेर चाहिँ त्यसरी।
होइन, तपाईँ राम्रो पढ्नुहुन्छ होइन, अध्ययनशील हुनुहुन्छ, तर पनि गीत र सङ्गीतमा तपाईँ रमिरहनु भएको छ होइन? गीत र सङ्गीत तपाईँलाई मनपर्ने विधा हो नि होइन?
हजुर।
तपाईँ नगाउँदा पनि ननाच्दा पनि, आज नाच्न चाहनु भयो भने तपाईँ होइन, तर पनि गीत र सङ्गीतले तपाईँलाई प्रभावमा राखेको छ होइन?
हजुर, सबै
गीत र सङ्गीतको कुरा गर्दाखेरि तपाईँको परिवार, प्रचण्ड परिवार किन निकट भयो, के कारणले
अब सबै पर्सनल डेभलपमेन्टको कुरा हो। त्यस्तो अब भविष्यमा त्यस्तो भइहाल्यो भने आफूलाई केही चिज राम्रो लाग्यो भने, कुनै प्रोजेक्टमा आफूलाई राम्रो लाग्यो भने नहुन सक्ने भन्ने होइन। राजनीतिक पनि अब यो परिवारको माहौल पनि अब हामी बच्चैदेखि यही माहौलमा हुर्केर आएको सबै।
तपाईँ राजनीति पनि आउन सक्नुहुन्छ? किनभने तपाईँको घरमा त अब राजनीतिक जमघट हुन्छ होइन, भेटवार्ता हुन्छ, कुराकानी हुन्छ, धेरै नेताहरू आउनुहुन्छ, विभिन्न तरह तपाईँका व्यक्तित्वहरू आउनुहुन्छ,
हो।
हजुर,
त्यो माहौलबाट तपाईँ बाहिर निस्कन गाह्रो छ।
गाह्रो छ त्यो, आफूलाई बचाउँछु भने पनि हुँदैन, तर त्यो हामीले बुझ्न पनि जरुरी छ।
प्रतिमाजी, ठ्याक्कै मलाई बताउनुहोस् त, तपाईँ रेणु दाहालको सबैभन्दा मनपर्ने कुरा बताउनुहोस्।
हजुर, सबैभन्दा मनपर्ने भनेको चाहिँ के हो भने उहाँले चाहिँ I think आफ्नो बारेमा मात्र नसोचेर हुन्छ नि, अरूको पर्सपेक्टिभबाट जुन कुरा राइट छ त्यसलाई लाइक जोसुकै होस् होइन, उहाँलाई चाहिँ सपोर्ट गर्नुहुन्छ कि राइट कुरालाई चाहिँ, अनि रङलाई चाहिँ रङै भन्नुहुन्छ, जोसुकै भए पनि रङलाई चाहिँ रङ, राइटलाई चाहिँ राइट नै भन्ने बानी चाहिँ मलाई एकदम मनपर्छ।
स्मिताजी, प्रचण्डजी फेरि पनि प्रधानमन्त्री बन्न सक्नुहुन्छ?
हजुर, सक्नु होला, त्यो त मलाई थाहा छैन, मलाई थाहा छैन त्यो त।
सम्भावना के छ? भविष्यमा प्रधानमन्त्री बन्न सक्नुहुन्छ?
सक्नुहुन्छ होला, मलाई थाहा छैन त्यो चाहिँ।
केपी शर्मा ओली र उहाँको बिचमा सहमति भएको छ अरे नि त आलो पालोमा, त्यसबारेमा तपाईँ यो थाहा पाउनु भएको छैन?
हो, त्यो पुरै त्यो के अरे मलाई त्यो बारेमा चाहिँ थाहा भएन। अब अहिले त्यो हो भनेर सुनेको पनि हो, तर अब त्यो
होइन, आलो पालोमा जाने सहमति भएको छ भन्ने कुरा भएको छ होइन? केपी शर्मा ओली र प्रचण्डको बिचमा राम्रो सम्बन्ध छ, तपाईँलाई थाहा छ नि?
थाहा राम्रो छ।
एकदम राम्रो छ सम्बन्ध।
हजुर
प्रधानमन्त्री केपी शर्मा ओली तपाईँ कहाँ आइरहनुहुन्छ होइन प्रचण्ड निवासमा?
हजुर, मैले देखाएको छैन उहाँलाई पर्सनली। मैले भन्नाले घरमा चाहिँ मैले भेटेको, अहिलेसम्म भेटेको छु, बाहिर के कार्यक्रममा भेटेको छु, तर घरमा आएर त्यसरी चाहिँ देखेको छैन मैले घर।
तपाईँले भेट्नु भएको छैन केपी शर्मा ओलीलाई? अहिलेसम्म भेट्नु भएको छैन प्रधानमन्त्रीलाई? तपाईँले प्रधानमन्त्रीलाई भेट्नु भएको छै भएको छैन?
मैले भेटेको छु।
त्यसो तपाईँलाई मनपर्ने नेता को आज बताउनुहोस्।
मलाई मेरो हजुरबा नै मनपर्छ, मनपर्ने नेता।
तपाईँलाई प्रचण्ड नै मनपर्छ, किन मनपर्छ प्रचण्ड, के कारणले?
हजुर, अब हरेक एङ्गलबाट हेर्दाखेरि उहाँ यस्तो बोल्ड हुनुहुन्छ होइन, अब एकदम बोल्ड डिसिजन लिन सक्ने क्षमता भएको होइन मान्छे हुनुहुन्छ उहाँ चाहिँ। र I think उहाँले सबैको राम्रो चाहनुहुन्छ होइन, सो त्यही हो।
प्रतिभाजी भन्नुहोस् त ठ्याक्कै, तपाईँलाई मनपर्ने नेता पनि प्रचण्ड हो?
हजुर,
रेणु दाहाल कि प्रचण्ड?
दुवै सेम नै हो।
दुवै मनपर्छ तपाईँलाई।
हजुर, दुवै।
सस्मितजी, तपाईँलाई को मनपर्छ, रेणु दाहाल कि समीर दाहाल अथवा तपाईँको हजुरबुवा?
सबै मलाई प्रचण्ड बुवा नै एकदम इन्सपाइरिङ लाग्छ कि जसरी हुनुहुन्छ नि उहाँ जस्तो इन्सपिरेसन लिडर एकदम बोल्ड सबैको हिसाबले गर्दा चाहिँ हुनुहुन्छ। बाबा मम्मी अरू सबैजना त इमोसनली पनि प्रिफरेन्स।
तपाईँको फ्यामिली पनि सबै राजनीतिमै छ होइन?
हजुर, सबैजना। मम्मी पत्रकारी क्षेत्रमा हुनुहुन्छ, बाबाहरू सबै राजनीतिमै हुनुहुन्छ, हजुरबुवा।
हजुरबुवा पनि राजनीतिमा सफल हुनुभएको छ हजुरबुवा राजनीतिमा?
हजुर, सफलै हुनुहुन्छ अहिलेसम्म त। बुवाले पनि राम्रै काम जस्तो सुन्दाखेरि हामीले पनि न्युजमा गर्व नै गर्छौँ अहिलेसम्म त।
अब गीत गाउनुहोस् स्मिताजी।
हस्। यो मन उड्यो चरा बनी आकाशमा, यो मन उड्यो चरा बनी आकाशमा, भुर्र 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 बतासमा, तिम्रै चोखो माया पाउने आशमा, यो मन उड्यो चरा बनी आकाशमा।
तपाईँले आफै गीत लेख्नु भएको छ स्मिताजी?
मैले आफै गीत लेखेको छैन, मैले कम्पोज पनि गरेको छैन,
गायिकाले गीत लेख्दाखेरि राम्रो हुन्छ नि,
तर मैले चाहिँ लेखेको छैन अहिलेसम्म, ट्राई नै गरेको छैन मैले चाहिँ गीत लेख्ने चाहना।
लेख्ने चाहना छ,
मलाई त्यस्तो गीत लेख्नेमा चाहिँ त्यस्तो धेरै रुचि छैन, त्यो एबिलिटी पनि हुन पर्यो नि त आफूमा, होइन?
गाउने मात्रै।
सो I don't think मलाई त्यो गीत लेख्न सक्ने चाहिँ एकदमै राम्रो क्षमता छ जस्तो चाहिँ लाग्दैन आफूमा।
अब तपाईँहरू गीत र सङ्गीत कुरा गरिरहँदाखेरि पढाइको पनि हामीले कुरा गर्नुपर्छ आज, होइन?
हजुर,
अध्ययनशीलता नै मान्छेको सफलताको कडी हो।
हो,
अब तपाईँ गीत र सङ्गीतमा लागिरहँदाखेरि, गायिका बनिरहँदाखेरि पढाइमा यसले असर पारेको छैन?
अभियसली असर चाहिँ पारेको थियो, अहिले चाहिँ होइन। किनभने मलाई त्यति बेला अब सोचेको भन्दा चाहिँ एकदमै गाह्रो हुँदो रहेछ टाइम म्यानेज गर्न। यता सिङ्गिङ भन्यो, रेकर्डिङ, सुटिङ पनि हुन्छ कहिलेकाहीँ, अनि सो त्यो कारणले चाहिँ पढाइमा त्यस्तो ध्यान नजाने पनि हुँदो रहेछ कि। सो अनि पछि चाहिँ अब त्यही भएर अलिक बिग्रेर पछि रियलाइज गरेर अनि त्यसपछि चाहिँ टाइम एकदमै म्यानेज गरेर चाहिँ गर्नुपर्दो रहेछ।
समय व्यवस्थापन गर्न सक्नुभयो तपाईँले?
हजुर
राजनीति गर्ने मान्छे निकै व्यस्त हुन्छन्, होइन?
हजुर,
प्रचण्डजी दिनमा कति घन्टा काम गर्नुहुन्छ?
उहाँ त बिहानदेखि हामीले उहाँलाई देख्नै पाउँदैनौँ के। हामीले देख्ने भनेको समय भनेको त्यही बेलुका हो, राति डिनर खाने बेलामा मात्र हो उहाँसँग राम्ररी भेट हुने भनेको चाहिँ।
डिनरमा चाहिँ सबै परिवारका सदस्यहरू सामेल हुन्छन्?
डिनर हामी सँगै खान्छौँ। हजुर,
डिनर खाँदाखेरि के गफगाफ हुन्छ?
डिनर खाँदाखेरि त्यस्तै हो, राजनीतिक गफगाफ हुँदैन। त्यो हाम्रो फ्यामिलीको गेट टुगेदरमा भए पनि अथवा यत्तिकै पनि फ्यामिलीमा चाहिँ हामीसँग स्पेसली चाहिँ राजनीतिक गफगाफ चाहिँ हुँदैन। उहाँले चाहिँ सोध्नुहुन्छ हामीलाई अब कस्तो के चलिरहेछ भनेर, त्यस्तै त्यस्तै हो, के छ कसो छ भनेर मात्रै सोध्नुहुन्छ।
त्यसो प्रचण्डजीको सोधनी मात्रै हुन्छ, तपाईँहरू उत्तर चाहिँ के दिनुहुन्छ?
हामी अब जे भइरहेछ त्यही उत्तर दिन्छौँ।
तपाईँलाई राजनीतिमा आउनको लागि कसले उत्प्रेरित गर्दैछ?
ठ्याक्कै भन्नुपर्दा त उहाँहरूले नै होला नि अभियसली। अब ग्रान्ड ड्याड मम्मीहरूले राखेको एउटा बेन्चमार्क सेट गर्नुभएको छ, त्यही अब हामीले क्यारी अन गर्न सक्छ कि सक्दैन भनेर सोच्ने।
अब तपाईँहरू तिनैजना अस्ति नाच्नुभयो प्रचण्ड र सीता दाहालको 50 वर्षको वर्षगाँठको अवसरमा, त्यतिखेर तपाईँहरूको मनमा कस्तो किसिमको तरङ्ग पैदा भयो?
खुसीको माहौल थियो सबैजना परिवारको लागि, एउटा सामान्य कार्यक्रम जस्तो चाहिँ थिएन त्यहाँ, सबै माहौलै अर्को 50औँ वर्षको एनिभर्सरीमा चाहिँ हामीले पनि केही जोस दिन सक्छौँ भने त्यो माहौलमा भनेर हामीले आफैले नै प्र्याक्टिस गरेर केही नृत्य सबै बुवा आमा परिवार सबैलाई देखाउनलाई चाहिँ एकदम खुसी साथ हामीले नृत्य प्रस्तुत गर्न खोजेका थियौँ, तर राम्रै भयो।
र प्रचण्डजीले जसरी काम गरिरहनु भएको छ, देश र जनताको लागि काम गरिरहनु भएको छ, स्मृताजी
गरिरहनु भएको छ नि, अभियसली लाग्छ।
तपाईँलाई लाग्छ त्यस्तो सफल नेता हो?
उहाँ हो सफल नेता हो जस्तो लाग्छ। अब हरेक मान्छेबाट राम्रो राम्रो काम हुन्छ भनेपछि नराम्रो पनि हुन्छ, सबै म पर्फेक्ट भन्न चाहन्न होइन, तर अब उहाँले गर्नुभएको काम र I think सबैले यो चाहिँ देख्नुपर्छ जस्तो लाग्छ कि, किनभने अब जसले चाहिँ एकदमै राम्रो गरिरहेछ अब उसैको खुट्टा तान्ने अब चलन हुन्छ नि त। सो त्यही भएर पनि हो एकदमै नेगेटिभिटी फैलिने भनेको चाहिँ होइन। तर उहाँको राम्रो काम नदेखाएर नराम्रो काम मात्रै देखाउनेहरू पनि हुन्छ। सो I think त्यही भएर पनि हो यति धेरै नेगेटिभिटी आउने उहाँको बारेमा। तर मेरो पर्सेप्सनमा चाहिँ उहाँले चाहिँ देश र जनताको लागि काम डेफिनेटली गर्नुभएको छ।
किनभने नेताहरू परिवारको मोहमा फस्छन्, परिवारको सदस्यको प्रभावमा पर्छन् भन्ने आरोप त छ नि स्मृताजी।
हजुर,
तपाईँको हजुरबालाई त्यो आरोप लागेको छ कि छैन?
मैले बुझिनँ कस्तो परिवारको?
जस्तो राजनेताहरूलाई पारिवारिक इन्ट्रेस्टमा मात्रै काम गर्छ भन्ने आरोप त लाग्छ नि।
हजुर, ए पारिवारिक इन्ट्रेस्टमा त्यो होइन, हुँदै होइन नि त्यो त।
राजनेताहरूले नातागोताको लागि मात्रै काम गर्छन् भन्ने आरोप त छ नि पछिल्लो समय।
त्यो त छ बदन मलाई के लाग्छ भने अब क्षमता भएको मान्छेलाई त अगाडि बढाउनु पर्यो नि त होइन।
तपाईँलाई के लाग्छ?
सो जसमा क्षमता छ उहाँहरू आफै नै अगाडि बढिरहनु भएको छ, त्यो उ छैन त्यसमा। अब त्यही हो, उहाँले एउटा ऊ दिने हो, अब क्षमता छ भने why not भनेर।
किन प्रचण्डजी क्षमता भएको राजनेता हो, मैले बारम्बार भनेको छु।
हजुर।
र केपी शर्मा ओली, शेरबहादुर देउवा शीर्ष नेताहरूको म उच्च मूल्याङ्कन गर्न चाहन्छु। देशमा हरेक किसिमको परिवर्तनमा उहाँहरूको भूमिका छ। देश बनाउनको लागि नेताहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। तर अहिलेको पुस्ता, तपाईँहरूको जस्तो पुस्ता, गीत र सङ्गीतमा रमेको पुस्ता, अध्ययनशील पुस्ता किन नेताहरूलाई मन पराउँदैन भन्नुहोस् त, के कारणले?
नेताहरूलाई मन नपराउने कारण चाहिँ अहिलेको पुस्ताहरू मलाई के लाग्छ भने उहाँहरू चाहिँ पोलिटिक्समा त्यस्तो होइन
इन्ट्रेस्टेड चाहिँ भन्नाले मिस अब यो कस्तो भने मिडियामा जे कुरा सुन्यो त्यसैमा इन्फ्लुएन्स धेरै हुन्छ।
सुन्यो त्यो।
अहिलेको पुस्ताले तपाईँलाई थाहा छ, राजनीतिमा उनीहरूको रुचि हुँदाहुँदै पनि उनीहरू सहभागी हुँदैन।
हजुर
किन, के कारणले?
तर राजनीतिमा अगाडि बढेको पनि त जनताकै छोराछोरीहरू सबैजना नै त अब पहिला पनि को नेता भन्ने थिएन, जोमा क्षमता थियो उहाँ नै अगाडि बढिराख्नु भएर आफआफ्नो ठाउँमा जो हुनुहुन्छ त्यस्तो भयो।
हो,
तर अब
त्यसो अबको भावी प्रधानमन्त्री भनेको प्रचण्ड हो, तिनैजनाको त्यसमा सहमति छैन।
देश र जनतालाई जे आवश्यकता हुन्छ अब के हुन्छ कसैलाई पनि।
सम्भावना कुरा गरौँ न, राजनीतिमा त असम्भव भन्ने छैन।
छैन,
भविष्यमा प्रचण्ड प्रधानमन्त्री भएर देशमा फेरि एकपटक छ नि विकास समृद्धि गर्न सक्नुहुन्छ स्मिताजी, त्यो सम्भावना छ।
सक्नुहुन्छ छ।
तपाईँको परिवारको कुरा गर्दाखेरि
हजुर।
अब ठ्याक्कै मलाई भन्नुहोस्, गीत गाएर लोक भाकामा गीत गाउनुहोस्। आज तपाईँ लोक भाकामा एकदम लोक संस्कृतिको रक्षा गर्नुहोस्।
कुन गीत गाउँ त? लोकगीत
माझी दाइ पोखरा फेवा तालको लमाया साँचैको नलाम्भो ख्याल ख्यालको, दाइ पोखरा फेवा तालको लौमाया साँचैको नलाम्भो ख्याल ख्यालको।
त्यो गाउँ माझी दाई पोखरा फेवा तालको ख्याल ख्यालको।
अब तपाईँको परिवार सुखी परिवार हो।
अब परिवारमा त हरेकको परिवारमा सुख दुःखहरू आइरहन्छन् होइन, तर हामीले चाहिँ परिवारमा चाहिँ अब दुःख मात्र नभएर त्यसलाई ओभरकम गर्न सक्ने क्षमता हामीमा चाहिँ छ जस्तो लाग्छ। स्पेसली हाम्रो हजुरबुवालाई, उहाँ एकदमै हुन्छ नि स्ट्रङ लाग्छ कि मलाई चाहिँ, जस्तो जे आइपर्दा पनि उहाँले चाहिँ कहिले पनि हार मान्नु भएन। उहाँ एकदमै बोल्ड हुनुहुन्छ, हार मान्नु भएन। कुनै पनि बाधा अडचन आए पनि भनौँ न बाटोमा, उहाँले चाहिँ जनताको लागि भनेर नै उहाँ अगाडि बढ्नुभयो कि। हजुर
तपाईँको परिवारमा पीडा पनि आयो, दुःख पनि आयो, समस्या पनि आयो, तर प्रचण्डमा चाहिँ साहस, हिम्मत र निर्णय लिन सक्ने क्षमता छ हो।
हजुर आयो। हजुर हजुर अभियसली।
त्यो देख्नुभयो तपाईँले।
हजुर
म जस्तो सुकै परिस्थितिको पनि सामना गर्न तयार हुनुहुन्छ।
हो, डेफिनेटली हो।
प्रचण्ड सबैभन्दा बढी भावुक र भावविभोर भएको दिन कुन हो?
भावुक भएको दिन उहाँ चाहिँ कस्तो, उहाँ कस्तो हुनुहुन्छ भने एकदमै बाहिरबाट अब बोल्ड हुने ठाउँमा बोल्ड हुनुहुन्छ, तर मनबाट चाहिँ एकदमै भावुक किसिमको व्यक्ति हुनुहुन्छ कि उहाँ चाहिँ।
सन्तानको
अब त्यही हो, आफ्नो अब सन्तान गुमाउनुको पीडा नै उहाँलाई
त्यसो प्रकाश दाहाल गुमेको दिन उहाँ धेरै भावविभोर हुनुहुन्थ्यो।
त्यो त अभियसली हुनुहुन्थ्यो नि, त्यो प्रश्न गर्ने कुरै भएन, त्यो त अभियसली हुनुहुन्थ्यो। हजुर
सङ्घीयतामा, गणतन्त्रमा र सेकुलर राष्ट्र बनाउनको लागि प्रचण्डजीको महत्त्वपूर्ण भूमिका छ, मैले बारम्बार भनेको छु।
हजुर
तर प्रकाश दाहालको निधन भएको दिन सबै रोए।
हजुर। र उहाँले चाहिँ हामीलाई एकदमै सानैदेखि अब सँगै सँगै नै बस्यौँ, सो एकदम धेरै अट्याचमेन्ट पनि थियो हाम्रो उहाँसँग। र म एकदमै के भन्ने अब इमोसनली अट्याच पनि थियौँ नि त। सो अलिकति उहाँले केही गाली गर्नुभयो पनि हामीलाई चाहिँ एकदमै नराम्रो लाग्ने त्यस्तो हुन्थ्यो कि। सो त्यो भनेको चाहिँ के हो भने एकदमै इमोसनली धेरै अट्याच भएर हो कि लाइक उहाँले चाहिँ अलिकति के भन्नु, मम्मीहरूले चाहिँ गाली गर्दा नि केही नलाग्ने, उहाँले चाहिँ अलिकति के भन्दा फेरि एकदमै माया लाग्ने कि उहाँको स्वभावै त्यस्तै थियो, एकदमै माया गर्नुहुन्थ्यो हामीलाई पनि।
हजुर, त्यही नै हो, सेम।
म चाहिँ अङ्कललाई सम्झिँदाखेरि चाहिँ एकदम रमाइलो गर्न खोज्ने, जतिखेर पनि भेट्दाखेरि अङ्कलसँग एकदम हाँसो ठट्टा धेरै हुने र एकदम उहाँ एकदम क्षमता भएको व्यक्ति हुनुहुन्थ्यो। बुवाको काम कार्यकाजहरू सबै एकदम राम्ररी नै उहाँले सम्हाल्दै आउनुभएको, धेरै राम्रो लेगेसी पनि छ उहाँको, त्योहरू चाहिँ सम्झिन चाहन्छु। र असाइड कन्ट्रोभर्सी अरू सबै एकदमै राम्रो मान्छे हुनुहुन्छ एज अ होल।
नेताहरू चाहिँ बढी पैसाको लागि मात्रै लाग्ने, आर्थिक लाभको लागि मात्रै कुरा गर्ने, धन सम्पत्ति मात्रै जम्मा गर्ने भन्ने आरोप त लागेको छ नि पछिल्लो समय नेताहरूलाई।
हजुर,
आरोप लागे पनि कति साँचो चाहिँ हुँदैनन्। अब कति सुविधाहरू त अब
त्यही त
किनभने तपाईँहरू परिवारको सदस्य भएर मैले भनेको है, त्यो वास्तविकता हो कि होइन?
एउटा
होइन, अभियसली ने।
कति सुविधाहरू त फेरि आवश्यकता पनि हुन्छ, आफ्नो सुरक्षाको लागि हुन्छ, के एउटा बेसिक निड हुन्छ एउटा ठाउँमा पुगिसकेपछि, त्यो चाहिँ हुनसक्छ र सायद त्यही देखेर पनि धेरै विरोधहरू पनि हुन्छ। तर हेर्ने नै हो भने त त्यस्तो धेरै त
छैन। स्मिताजी, हामीले सबै कुरा गऱ्यौँ,
हजुर हजुर,
अब एउटा यस्तो गीत गाउनुहोस् जुन गीतले आजको कार्यक्रमलाई एउटा रोचक बनाओस्।
म अब मेरो रिसेन्ट रिलिज गाउन चाहन्छु। मलाई आमाले दिएको चौबन्दी चोली, मलाई बाबाले दिएको ढाका पछ्यौरी, भन्देऊ न सङ्गी हो कस्तो देखियो, भन्देऊ न सङ्गी हो कस्तो देखियो, मलाई दिदीले दिएको झुम्काना, भन्देऊ न सङ्गी हो कति सुहायो, भन्देऊ न सङ्गी हो कति सुहायो।
तपाईँहरूको परिवार सुखी परिवार हो,
सुखी परिवार बनाउनै पर्यो, सुखी नभए पनि अब सबैलाई थाहा नै छ हाम्रो परिवारमा कतिको दुःख आएको छ, कतिको हामीले पीडा भोग्नु परेको छ भनेर। तर अब मैले भने नि होइन, अब हाम्रो I think हाम्रो हजुरबुवाको कारणले हामीलाई यो इन्सपायर गरिरहेछ, किन कि हामीले चाहिँ जुन सिचुएसनमा पनि हामीले अगाडि बढ्नुपर्छ भनेर चाहिँ हामीलाई उहाँले एकदमै धेरै इन्सपायर गर्नुभएको छ कि।
परिवारले सँगै दुःख पनि झेल्यो। पहिला सबैजना सँगै हुन पाएनौँ, सबै आफआफ्नो ठाउँमा छुट्टिएर यो युद्धकाल राजनीति गरिन्जेल चाहिँ सँगै साथ भएन, तर अब अहिले जति साथ छ त्यो सबै खुसी नै छौँ हामी।
हजुर,
त्यसमा गङ्गाजी पनि सफल राजनीतिज्ञ बन्न सक्ने आधार देख्नु भएको छ तपाईँको मदरमा?
मेरो मदरमा उहाँ हो अभियसली छ, उहाँको अहिले पनि एकदमै राम्रोसँग उहाँले उहाँको लागि फिडब्याकहरू पनि एकदमै राम्रो आइरहेको।
उहाँले सचिवालयलाई राम्रोसँग व्यवस्थित गर्न सक्नु भएको छ।
हजुर, एकदमै सक्नु भएको छ।
स्मिताजी, मान्छेको जीवनमा विवाह अनिवार्य आवश्यकता हो।
हजुर,
अहिलेको पुस्ता लभमा बढी केन्द्रित छ नि, किन?
लभमा बढी केन्द्रित, अब लभ भन्ने बित्तिकै नराम्रो होइन, एकदमै ब्युटिफुल थिङ हो जस्तो लाग्छ त्यो चाहिँ मलाई।
त्यसमा लभ आवश्यक छ जीवनमा,
लभ भन्ने बित्तिकै अब केटा र केटी पनि हुँदैन नि त, फ्यामिलीबाट भयो लभ एन्ड केयर, फ्यामिली मेम्बर्सबाट लभ त अभियसली आवश्यक।
होइन? तपाईँलाई थाहा छ परिवारमा पनि प्रेमको प्रभाव छ, होइन? तपाईँ आमालाई प्रेम गर्नुहुन्छ, बुवालाई गर्नुहुन्छ, परिवारको सदस्यलाई गर्नुहुन्छ, प्रचण्डलाई गर्नुहुन्छ, देशलाई गर्नुहुन्छ, जनतालाई गर्नुहुन्छ।
हजुर हजुर,
अहिलेसम्म तपाईँले कुनै पनि युवकलाई प्रेम गर्नु भएको छैन, त्यो सोच तपाईँको पलाएको छैन।
छैन। हजुर, अहिलेसम्म छैन।
भविष्यमा तपाईँले विवाह गर्नु पर्यो भने कस्तो किसिमको युवकसँग बिहा गर्नुहुन्छ तपाईँको चाहना?
अब ठ्याक्कै अहिलेसम्म मैले सोचेको त छैन, तर अभियसली सबैलाई के चाहना हुन्छ भने आफूलाई एकदमै रेस्पेक्ट गर्ने, आफूलाई अब एकअर्कालाई हुन्छ नि मनबाट राम्रो भएको होइन, अपियरेन्स भन्दाखेरि पनि मनबाट राम्रो भएको र एकअर्काको कुरा बुझ्ने, अन्डरस्ट्यान्डिङ, केयरिङ, त्यही त हो।
तर पनि तपाईँको चाहना प्रेम विवाह नै हो।
प्रेम विवाह होइन, चाहना प्रेम विवाह हो चाहिँ भन्दिनँ म, अब जे नि हुनसक्छ त्यो चाहिँ मलाई थाहा छैन।
तपाईँको
मेरो पनि
माघी विवाह कि प्रेम विवाह भविष्यमा?
जे पनि हुनसक्छ, त्यो त अहिले थाहा छैन। जुन पनि
अहिलेसम्म थाहा छैन, त्यो किसिमको सोच बनाउनु भएको छैन। माघी विवाह गर्ने कि प्रेम विवाह गर्ने कि भन्ने बारेमा तपाईँ दुविधामा हुनुहुन्छ।
बनाएको छैन। छैन।
तपाईँ नि
म चाहिँ सकेसम्म बुवा आमालाई दुःख नदिउँ, आफै राम्रो।
हो आफै खोज्ने खोजिसक्नु भएको छ तपाईँले। ल हेर्नुहोस् है स्मिताजी, तपाईँभन्दा उहाँ फास्ट हुनुहुन्छ।
मभन्दा
आफूले चिनेर जानेर गरेको एकदमै के हो मान्छे बुझेर कहाँ फस्दैछु कि बच्दैछु आफूलाई प्रोत्साहित
त्यसो भए माघी विवाह होइन, प्रेम विवाह गर्ने।
त्यो पनि राम्रै हो। माघी विवाह भएर पनि प्रेम त्यसमा पलायो भने जीवनै अब
त्यो पनि अभियसली
तर पहिलो प्राथमिकता तपाईँको चाहिँ प्रेम विवाह,
हजुर पाएसम्म।
तपाईँको चाहिँ माघी विवाह।
है, त्यस्तो भने होइन। अब प्रेम दुवैको प्रोज र कन्स हुन्छ हेर्नुहोस् होइन। प्रेम विवाह भयो भने अब पहिल्यै चिन्न सकिन्छ एकअर्कालाई, एकअर्काको राम्रो बानी नराम्रो बानी। अब माघी विवाहमा पनि अब अभियसली बुवा आमाले छान्ने हो, उहाँले अभियसली नराम्रो छान्नु हुँदैन होइन।
राम्रो छ,
समाजमा प्रेमको प्रभाव छ, प्रेम विवाह मान्छे बाँच्न सक्दैन, त्यो सही हो?
सही हो त्यो त।
तपाईँलाई के लाग्छ?
हो एकदमै धेरै नै छ। अब कस्तो नराम्रो पक्ष पनि छ प्रेमको प्रभाव, राम्रो पक्ष पनि छ। सानैदेखि त्यो नचिनेर नजानेर गरेर जिन्दगी बर्बाद भएको
एउटा व्यक्तिलाई सफल बन्नको लागि प्रेमको आवश्यकता छ, उसको प्रेमसँगको अनुनासिक सम्बन्ध रहन्छ।
त्यो त धेरै नै छ। जस्तै हाम्रै हजुरबा हजुरआमाको पनि 50 वर्षको जिन्दगी बित्यो, त्यो सबै प्रेम सपोर्ट आफ्नो एकअर्काकोले
इक्जाम्पल
त्यो त सबैको लागि अनुकरणीय जोडी हो, उदाहरणीय जोडी हो
गर्दा नै बित्यो। हजुर
हो
होइन? प्रचण्डले सीता दाहाललाई जुन किसिमको माया, स्नेह, प्रेम र सम्मान गर्नुहुन्छ नि, हामी सबैले गर्न सिक्नुपर्छ है।
हजुर, हो एकदमै
हजुर
माया, प्रेम र स्नेह प्रचण्डको र सीता दाहालको हेर्नुहोस् त, बेजोडको छ नि।
हजुर
तपाईँलाई के लाग्छ?
एकदमै। हामीलाई पनि अभियसली एउटा इक्जाम्पल हुनुहुन्छ उहाँ चाहिँ, पर्फेक्ट कपलको जस्तो लाग्छ मलाई चाहिँ होइन। मलाई चाहिँ एकदमै अचम्म लाग्छ कि उहाँलाई अहिले देखेर पनि यत्रो वर्ष बिताइसक्नुभयो सँगै होइन, र पनि एकदमै केयर, त्यो माया उहाँहरूले आफै भन्नुहुन्छ कि अब साँच्चैको माया चाहिँ बुढाबुढी भएपछि चाहिँ बल्ल ऊ हुँदो रहेछ भनेर के। अहिले पनि त्यो प्रेम त्यो माया देख्दा चाहिँ मलाई एकदम अचम्मै लाग्छ, अहिलेसम्म पनि कस्तो माया भने जस्तो लाग्छ कि मलाई चाहिँ। हजुर
सीता दाहालको स्वास्थ्य पहिलाभन्दा अलिकति सुधार उन्मुख भएको छ,
सुधार आएको छ, हजुर हजुर सुधार भएको छ, राम्रो भएको छ हजुर, गफहरू गर्नुहुन्छ।
राम्रो भएको छ पछिल्लो समय। प्रचण्डजीले कति समय दिनुहुन्छ सीता दाहाललाई?
अब सकेसम्म त समय दिन खोज्नुहुन्छ उहाँले। इनफ्याक्ट उहाँले त्यो 50th एनिभर्सरीको प्रोग्राम पनि उहाँकै लागि भनेर, स्पेसली उहाँकै लागि भनेर उ गर्नुभएको होइन। सो अभियसली अब हेल्थ राम्रो हुन्छ भनेर उहाँले एउटा पनि कमी चाहिँ छोड्नु भएको छैन।
त्यसो भए प्रचण्डकै कारणले गर्दाखेरि पछिल्लो समय सीता दाहालको स्वास्थ्यमा सुधार देखियो
हजुर।
हो।
हजुर
त्यसो प्रेमले मान्छेलाई छ नि सफल पनि बनाउँदो रहेछ होइन। एक आपसमा तपाईँहरू प्रेम गर्नुहुन्छ, परिवारको सदस्यलाई पनि प्रेम गर्नुहुन्छ, तर अहिलेसम्म कुनै पनि युवकलाई प्रेम गर्नु भएको छैन तिनैजनाले।
हजुर छैन।
साथी चाहिँ छ, तपाईँको छ साथी?
साथ
छैन होइन, त्यस्तो नेगेटिभिटी त्यस्तो केही पनि छैन।
केही पनि छैन। अब जाँदा जाँदै आज तिनैजनाले प्रेमको गीत गाउने,
प्रेमको गीत गाउने, कुन गीत गाउने?
जुरुक्क प्रेममा चाहिँ उचाल्ने गरी गीत गाउने आज।
म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्, नौला नौला सपना होस् जहाँ, मिठा मिठा विपना होस् जहाँ, दुई मुटु एक धड्कन हुन्छ जहाँ, निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसकेका छु मैले तिमीलाई मेरो यो मुटुभित्र।
Thank you so much.
Thank you.
यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, राम्रो प्रस्तुति गर्नुभयो।
हस्, thank you.
Thank you so much. नमस्कार।
हस्, thank you.
Thank you.